रहेको आजको 30औं गाथालाई चाहिँ श्री गोदमजीले भन्दै हुनुहुन्छ, भगवान श्रीहरिले समुद्र मन्थन गर्ने वाला के का लागि त भन्दा अमृत प्रदान गर्नका लागि, कुनै प्रकारको हलचल नगरिकन डुङ्गा आदिहरू इत्यादिहरू नहल्लिने गरी त्यस्तो प्रकारले समुद्र मन्थन गरेर अमृत प्रदान गर्नेवाला। त्यो अमृत के हो? समुद्र मन्थन भनेको के हो त भन्दा जीवन एउटा समुद्र छ, यसमा धेरै धेरै प्रकारका सदरत्न र असत रत्नहरू धेरै प्रकारका छन् यो शरीरमा। यसमा दैवी सम्पदाहरू पनि यहीँ छन् र आसुरी सम्पदाहरू पनि यहीँ शरीरमै छन्। यहीँ असुरहरू पनि छन् र यहीँ देवताहरू पनि छन्। देवत्व र असुरत्व दुवै चिजहरू यही शरीरभित्र रहेको छ। शरीर नै एउटा विचित्र संसार हो। सम्पूर्ण संसारमा भएका वस्तुहरू यही शरीरमा छन्। यो संसार, यो शरीर पनि एउटा विचित्र संसार हो, सूक्ष्म शरीर। सूक्ष्म संसार एउटा शरीर हो भने विशाल संसार यो बाहिर छ। यो बाहिर जे जे छ त्यो सबै यो शरीरभित्र पनि छ। जसले बाहिर चिनेको छ त्यो सबै चिज यहाँ भित्र खोज्यो भने शरीरमा सबै चिज पाइन्छ। माटो छ, ढुङ्गा छ, पृथ्वी, जल, तेज, वायु, आकाश छ, रूप, रस, गन्ध, स्पर्श, शब्द छ, यहाँ ज्ञानेन्द्रिय छ, कर्मेन्द्रिय छ, मन छ, मन, बुद्धि, चित्त, अहंकार आदिहरू सबै चिजहरू, जति चिजहरू प्रकृतिमा छन् ती सबै चिजहरू मिलाएर यो शरीर बनेको छ। त्यो ठुलो संसार, यो सानो संसार। अनि यहाँभित्र संसारमा जसरी अनेक प्रकारका दैवी सम्पदा पनि छन्, आसुरी सम्पदा पनि छन्, सबै छन्। त्यसमा मन्थन गर्दै गर्दै गर्दाखेरि के चाहिँ समाउने त मैले भन्ने कुरा चाहिँ मान्छेले आफूले समाउनुपर्छ। मैले आसुरी सम्पदाहरूलाई समाउने हो कि दैवी सम्पदाहरूलाई समाउने हो? दुर्योधनादिहरूले आसुरी सम्पदाहरूलाई समाते, रावण कुम्भकर्ण आदिहरूले त्यो समाते, हिरण्यकशिपु आदिहरूले समाते, कंस आदिहरूले समाते, अन्य पनि धेरै धेरै असुर राक्षस दानवहरूले आसुरी सम्पदाहरूलाई मन्थन गरेर त्यो प्राप्त गरे। समुद्र मन्थन गर्दाखेरि 14 रत्नहरू जसरी प्रकट भएका थिए। ती 14 रत्नहरूमा कोही केमा लोभिए, कोही केमा लोभिए, तर अमृत अन्तिममा कसलाई प्राप्त भयो भन्दा भगवानले कृपा गरेका देवताहरू र जसलाई अमर बनाउनका निमित्त भगवानले संकल्प गर्नुभएको थियो उनीहरूले पाए। हाम्रा निमित्त भगवानको संकल्प कस्तो जाग्छ त भन्दा हामीले रोजेका कर्म अनुसारले। हामीले कसलाई रोज्दछौँ त? हामीले अमृत रोज्दछौँ भने भगवानको अमृतत्व प्रदान गराउनका लागि संकल्प जाग्दछ र यदि विष रोज्दछौँ भने हामीहरूका लागि विष दिने संकल्प जाग्दछ। हाम्रो रोजाइ अनुसारले भगवानको संकल्प जाग्दछ। हामीले कसलाई रोज्दैछौँ, हामी कसलाई खोज्दैछौँ, त्यही त्यो चिज त्यसलाई प्राप्त होस् भनेर भगवानले त्यसको लागि संकल्प गरिदिनुहुन्छ र भगवानको संकल्प सार्थक भएका दिन मात्रै हामीले त्यो चिज प्राप्त गर्दछौँ। कर्म गर्दैमा कर्मको फल प्राप्त हुँदैन। कर्म गरेर त्यो कर्म भगवानले स्वीकार गरेपछि यसको कर्म आसुरी हो अथवा दैवी हो, यसलाई अमृत हो अथवा विष हो, के रोजेको छ जेसुकै रोजोस्, रोज्ने ऊ हो, आफै स्वतन्त्र रूपमा रोज्ने उसको अधिकार भएको हुनाले उसले रोजेको चिजलाई चाहिँ ठिक छ, यसले त्यही रुचि गरेर त्यही रोज्दैछ भनेदेखि म त्यही दिन्छु भनेर भगवानले जब संकल्प गर्नुहुन्छ अनि त्यो कर्म फलेर आउँछ। अनि फलेर त्यही प्रकारको उसलाई सुख दुःख आदिहरू, मान अपमान आदिहरू, स्वर्ग नरक आदिहरू, मुक्ति अथवा बन्धन के मिल्नुपर्ने हो त्यो सबै कुराहरू त्यसरी मिलेको हुन्छ। त्यस प्रकारले अमृत प्रदान गर्ने वाला भन्नुभयो। भगवान त अमृत दिनका उद्देश्य त भगवानको अमृत निकाल्नु हो, तर कोही उच्चैःश्रवा घोडा निक्लिँदाखेरि कोही चाहिँ त्यही लोभिहाले, कोही हात्ती देखेर लोभिए, कोही चाहिँ विष देखेर लोभिए, कोही चाहिँ मदिरा उत्पन्न भयो त्यो देखेर लोभिए, कोही अप्सराहरू उत्पन्न भयो त्यो देखेर लोभिए, कोही केही देखेर लोभिए, सबैले अब यही हो सबै चिज भन्ने फुरुक्क पर्दै त्यसैलाई समात्दै गयो भने तिनीहरूलाई त्यो त्यो चिज मिल्यो। लक्ष्मीजीलाई देखेर सबै लोभिएका थिए, तर लक्ष्मीजीले कसैलाई पनि नरोजेको हुनाले भगवानलाई प्राप्त गर्नुभयो होइन। त्यसपछि भगवान अन्तिममा चाहिँ जो अमृत निक्लियो त्यो अमृत प्राप्त गर्दाखेरि सबैलाई त त्यो अमृत पनि नछुटोस् भनेर खोसाखोस गर्दाखेरि पनि पछि यो रहेछ अन्तिममा निक्लिएको त्यो अमृतलाई, जीवनको अन्तिममा अमृत निक्लिन्छ है। फेरि तपाईँहरूले सोच्नु होला कि आज म भगवान कहाँ गइहालेँ, एक दिन मैले धुप घुमाइहालेँ, एक दिन बत्ती बालिहालेँ, त्यसपछि त मेरो सबै चिज भइहाल्यो, अब त खोइ त अमृत आएन भनेर उतिखेरै अमृत खोज्न थाल्यो भने मिल्दैन। सारा जीवन कैयौँ जीवनसम्म तपस्या गर्दा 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 कठिनाइ सहँदा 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 अनेक प्रकारको आफूलाई मन्थन गर्दा गर्दा म कहाँ छु, के छु, कस्तो छु, कहाँ कसो गर्दैछु, मेरो कसरी के हुने हो भन्ने कुराको बारेमा पुरा मन्थन गरेको गरेको त्यो समुद्र मन्थन बाहिर मात्रै चलेको हो, भित्र मनमा पनि मन्थन चलेको चलेको हुन्छ। तपाईँहरूको मनमा पनि त्यो मदानी घुम्या घुमे हुन्छ, तपाईँहरूले थाहा पाउनु भएको छैन होला यो के घुम्दैछ भनेर। कहिले त्यो मदानी घुमेर बजारतिर उछिट्याइदिन्छ, कहिले त्यो छिटा उछिटिन्छ नि त्यसबाट मदानीबाट हो। त्यस्तै प्रकारले कहिले त्यो मदानी घुमेर कता कता उछिट्याइदिन्छ, कहिले कता उछिट्याइदिन्छ। त्यो नौनी निकाल्नु परेको छ, तर नौनी ननिक्लिन्जेलसम्म त्यहाँबाट अनेक चिजहरू उछिटिरहन्छन्, छिटाहरू सर्वत्र पुगिरहन्छन् र ध्यान त्यसै गरी हाम्रो मोडिएको मोडिए हुन्छ। अमृत भनेको के त भन्दा त्यो घिउ जस्तो हो क्या, नौनी जस्तो। दुधमा घिउ त छ तर त्यसै त देखिँदैन, पाइँदैन। त्यो घिउ निकाल्नका लागि जसरी मन्थन गर्नुपर्छ त्यसै गरी जीवनको सार निकाल्नका निमित्त पनि मन्थन गर्नुपर्छ।
म के हुँ, म को हुँ, म कहाँबाट आएको हुँ, के गर्दैछु, कसले जन्म दियो, कसले चलाउँछ यो दुनियाँ, कहाँ जानुपर्छ, सबै जान्छन्, गएका फर्किँदैनन्, यो सब दुनियाँ के हो, यो के घनचक्कर कस्तो छ, यो सबै कुराहरूलाई चाहिँ मन्थन गर्नुपर्छ। त्यो मन्थन गर्नका लागि के मन्थन गर्ने त भन्दाखेरि यहाँ त दही त छैन, छेकी सेकी त छैन। अब फेरि तपाईँहरू घरमा गएर दही बजारबाट किनेर ल्याएर पनि छेकी किनेर त्यही मन्थन गर्नु खोज्नु होला, अमृत निक्लिन्छ कि भनेर। त्यसरी निक्लिने होइन। मन्थन मनलाई गर्ने हो, मनको मन्थन गर्ने हो क्या। मनलाई मन्थन गरेर सही के हो, गलत के हो, म कहाँ जाँदैछु, मेरो हानि छ कि लाभ छ यसमा भन्ने कुरालाई उसले अमृत अथवा विष अथवा देवत्व अथवा असुरत्व, दानवत्व के के छान्दछ, होइन? हो, त्यसरी मन्थन गर्दा भगवान भित्रै बस्नुभएको छ, मन्थन गराउनेवाला भगवान भित्रै बस्नुभएको छ। त्यस्तो भगवानले चाहिँ कुनै प्रकारको नाल नहल्लिकन पनि मन्थन गर्दै भित्रभित्रै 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 मन्थन गरेर त्यसको लागि अमृत निकालिदिनुहुन्छ यदि सही मार्ग पक्रेको छ भने। यसै गरी गोदामाजीले एउटा प्रशस्त मात्रामा दुध दही घिउ तयारी दुध दही तयारी गरिदिनु भएको छ। यहाँ यो 30 दिनको यो जो गाथा छ, 30 दिनसम्म गोदामाजीले धेरै दुध जमाइदिनु भएको छ, यहाँ प्रशस्त मात्रामा दुध छ। अब यसभित्रबाट कतिपय कुराहरू, हरेक प्रकारका कुराहरू उनले दिइसक्नु भएको छ र त्यसलाई मन्थन गरेर घरमा गएर अब चुप लागेर नबसाउनु। जसरी ब्रजवासी गोपीहरूले रासमण्डलमा भगवानलाई प्राप्त गर्नका निम्ति त्यत्रो कठोरतापूर्वक त्यो समाजको सबै कुराहरूलाई, लोक लज्जा इत्यादिहरू सबै कुरालाई त्यागेर, सबै कुराहरूलाई गरेर एकदम हिम्मत गरेर भगवान प्राप्त गरेरै छोड्छौँ भनेर त्यस प्रकारको उनीहरूको दृढ संकल्प भगवानले जगाइदिनु भयो उनीहरूका मनमा। अनि भगवानका कृपाद्वारा उनीहरूले जब भगवानलाई प्राप्त गरे, रासमण्डलबाट घर फर्किसकेपछि गोपीहरूले परस्परमा भेटघाट गर्दाखेरि पनि अन्य कुराकानीहरू गर्दैनथे। अरू चिज अब फेरि अशुद्धतातिर गइन्छ कि फेरि तल बगिन्छ कि भन्ने डरले फेरि उहाँ गएर पनि कसो गर्थे त, साथी साथीहरू भेट्दाखेरि पनि सखी गोदामाजीले के भन्नुभएको थियो भन्ने जस्तो तपाईँहरूले गर्नु पऱ्यो क्या। त्यस्तै किसिमले यति राम्रो कुरा भन्नुभएको रहेछ गोदामाजीले, यो गर्नु भनेको थियो, यो नगर्नु भनेको थियो, यसरी व्रत गर्नु भनेको थियो, यस्ता नियम पालन गर्नु भनेको थियो, यसको उद्देश्य यो भनेको थियो, धर्म यस्तो हो भनेको थियो, देवतन्त्र हो कि होइन, उपाय त यो भनेको थियो कि थिएन, यो सब कुराहरू चर्चा यही गर्नु पर्यो भेटेको बेला। गोपीहरू के गर्थे त, रासमण्डलबाट गएपछि उनै कृष्ण मात्रै थिए मनमा, अरू कोही थिएन फेरि। उनीहरूको मनमा अर्को कुनै चिजै थिएन, केवल कृष्ण मात्रै, अनन्य चिन्तनवाला भइसकेका थिए। र अनि साथी साथीहरूको भेट हुँदाखेरि पनि एउटी सखीले के भन्थे, सखी हाम्रा कृष्ण कस्ता है देख्यौ, वाम बाहुकृत वाम कपोलो बलगित भ्रूरधरार्पित वेणु कोमलाङ्गुलिभिराश्रित मार्गम गोप्य ईर यति यत्र मुकुन्द। हाम्रो कन्हैया, हाम्रो श्याम सुन्दर, हाम्रो भगवान देख्यौ सखी, तिमीलाई थाहा छ कस्ता हुनुहुन्छ? वाम बाहुकृत वाम कपोलो, बायाँ हात यसरी कपोलमा, बायाँ कपोलमा लगाएर यसरी दायाँ हात यस्तो समातेर मुरली बनाएर तीन ठाउँमा टेढो आकृति भएर वाम बाहुकृत वाम कपोलो, बायाँ कपोलो बायाँ हात राखेर अनि त्यसरी दाहिने हात यतापट्टि राखेर मुरली चाहिँ यसरी ओठमा लगाएर अनि त्यसमा जब श्वास भर्नुहुन्छ भगवान्ले र त्यसमा चाहिँ विभिन्न प्रकारका ध्वनिहरू निक्लिन्छन्, विभिन्न प्रकारका गानाहरू। त्यस बेलामा भन्नुहुन्छ गोपीहरू के एउटा सखीले भने त्यस्तो एउटी सखीलाई भेट्दाखेरि दुईजनाको भेटघाट हुँदाखेरि उनी तुरन्त अरू कुनै अनि कहाँबाट आयो, के आयो, के खायो, के पियो, कसो कसो ती कुरा सकिए सबै केही भन्दैन, दुनियाँका यी कुराहरू गर्दैन उनीहरू। कुरा गऱ्यो भने आफ्नै कृष्णको कुरा गर्छन्, साथी साथी भेट्दाखेरि आफ्ना कृष्णको चर्चा, परस्परम भावयन्त, एकअर्काले बुझेका जानेका अनुभव गरेका भावहरू एकअर्कालाई वितरण गरेर उसका भाव आफूले लिने, उसले बुझेको आफूले लिने, आफूले बुझेको उसलाई दिने, यसरी दिएर बढाउने, त्यो ज्ञानलाई बढाउने, त्यही मन्थन गर्ने, त्यो अमृतलाई बढाउने। त्यसो गरेर बायाँ कपालमा बायाँ हात लगाएर यसरी मुरलीमा जब श्वास भरेर भगवानले आवाजहरू निकाल्नुहुन्छ त्यतिखेर त्यो वाम बाहु तथा वाम कपोलो बलिकित भ्रूणधरार्पित वेणु कोमलाङ्गुली भिरासतमा, भगवानका नरम नरम कोमल कोमल अङ्गुलीहरू चलाएको थियो, कति सुन्दर त्यो देख्दाखेरि कति राम्रो लाग्छ हैन, कति सुन्दर त्यो औँलीहरू चलाएर कोमलाङ्गुली भिरासत मारम गोप्य यति यत्र मुकुन्द, त्यो कति सुन्दर रूप क्या, यति सुन्दर यति सुन्दर, म त त्यही रूपमा चाहिँ रात दिन मेरो आँखामा त त्यही मात्रै आइरहन्छ सखी, त्यही मात्रै आइरहन्छ, अरू त केही आउँदै आउँदैन हेर भनेर एउटीले भने तँलाई त्यति रूप मात्रै थाहा आउँछ, अर्कीले बढाइ त्यसलाई, त्यो ज्ञानलाई चाहिँ अगाडि बढाएर अर्कीले के भने तँलाई त्यति मात्रै ज्ञान आउँछ, मैले त कस्तो भने स्वर्ग व्योमयान वनिता सहसिद्धै, त्यो हेर्नका लागि तपाईँ हामी संसारका मान्छे मात्रै लट्ठ पर्या हो भनेर सम्झेको थियौ तिमीले। भगवान कृष्णको त्यो सुन्दर रूप देख्नका निमित्त त बाछाले दुध पिउनै छोडिसक्यो, गाईले घाँस चबाउनै छोडिसक्यो, किरा कमिलाहरू त्यस्तै प्रकारले मृगहरू कान टाढा पारेर त्यही भगवानकै त्यही रूपलाई हेरिरहेका छन्। त्यतिले मात्रै पुगेन भनेर स्वर्गका देवताहरू आफ्ना आफ्ना विमानमा आफ्ना आफ्ना पत्नीहरूका साथमा उहाँबाट पटक्क बालभोग खाएर भोक लाग्छ पछि भनेर दौडेर आएका थिए, मजाले लुगा कपडा कसेर त्यसरी आएका थिए विमानमा माथि आफ्नो विमानमा बसेर भगवानको त्यो गायकासँग गायक चलाउँदै मुरली बजाउँदै गरेको त्यो सुन्दर रूप हेर्नका निमित्त आकाश मार्गमा बसेर हेर्दै थिए। त हेर्दा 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 हेर्दै ओहो यस्तो सौभाग्यशाली परमात्मा, सबै जग्गाका यी गोपीहरूको कति सौभाग्य, भगवान श्याम सुन्दर यति सुन्दर, हामी स्वर्गमा अमृत पिएर पाएका छैनौँ, यति राम्रो।
भगवानसँग खेल्न बस्नु बोल्न पाएका छन्, यी त कति भाग्यमानी रहेछन्, जन्म जन्मान्तरका जन्मका पुण्यात्मा रहेछन् यिनीहरू त भनेर तिनी भगवानको विषयमा हामी कहिले पाउँला यस्तो सौभाग्य भनेर आफ्नो दुर्भाग्य र संसारका गोपीहरूको त्यो सौभाग्यलाई चिन्तन गर्दा गर्दै तिनीहरू त दुब्लाएछन् क्या, त्यो खाएको पनि पचिसकेछ, दुब्लाएछन् र घरबाट आउँदाखेरि पटक्क कसैका लुगाहरू कतिखेर झरे नाङ्गै भए थाहै पाएन। माने आफ्ना शरीरका लुगा झर्दाखेरि पनि उनीहरूले थाहा नपाउने त्यस्तो बेहोस भएर त्यो अमृतलाई प्राप्त पिउँदा पिउँदै उनीहरू त्यस्तो बेहोस हुन्थे। देवताका पत्नीहरू पनि भगवानको त्यो सुन्दरतालाई देखेर उनीहरू बेहोस हुँदा हुँदै शरीरमा कसरी ल्याएका लुगा पनि त्यो झरेको थाहा पाउँदैन थिए। बेहोमयान वनिता सहसिद्धै यस प्रकार विस्मिता तदुपधार्य सलज्जा, आफ्नो लज्जा हराइसकेको पनि थाहा पाएन उनीहरूले। त्यति लट्ठ पारिदिनेवाला हाम्रा भगवान श्याम सुन्दर भनेर उनले अरू थपिन्। माने सुन्दरता मात्रै होइन कि गुण पनि त्यस्तै। यहाँकालाई मात्रै लोभ्याउने सामान्य हामी संसारका मान्छेहरूको मन लोभ्याउनु त अलगै कुरा हो। स्वर्गमा अमृत पिएर बसेका देवी देवताहरूका पनि मन लोभ्याएर उनीहरूलाई पनि यस प्रकारको बिहाल दशामा पुर्याइदिने त्यस्तो अमृत हो भगवान भनेर, त्यस्तो अमृत छ, त्यसलाई बढाए। अर्कीले अर्को कुरा बढाए, अर्कीले अर्को कुरा बढाए, जसले जसले जति जति बुझाएको थियो सबै कुरा एकै दिमागले पक्रेको हुँदैन नि, सबै दिमाग एक ठाउँमा राख्ने हो भने यो महिनाभरि सुनाएका कुराहरू तपाईँले जुम्मै याद गर्नु, जुम्मैलाई महिनाभरिको कुरा जुम्मै कुरा याद छैन होला, तर जुम्मैका कुरा मिलाउने हो तपाईँले एक आपसमा चर्चा गर्ने। पहिला दिन के भनेको थियो एउटीलाई थाहा होला, दोस्रो दिन के भनेको थियो अर्कीलाई थाहा होला, तेस्रो दिन के भनेको थियो अर्कीलाई थाहा होला, अनि सबैका कुराहरू उसले एक दिनको सुनायो, उसले अर्को दिनको सुनायो, यसरी आपसमा त्यही कुरा त्यही कुरा त्यही अमृत चाहिँ उहाँले दिएको यो उपदेशलाई चाहिँ यसरी मन्थन गर्यो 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 भनेदेखि के हुन्छ त भन्दाखेरि पुरै हुन्छ, त्यो पुरा भइहाल्छ। त्यसो भने समूहमा मिलेर अनुभव गर्ने हो क्या, एक्लै अनुभव गर्दाखेरि पुरा हुँदैन, सकिँदैन, केही कुरा बिर्सिएको हुन्छ, थाहा हुँदैन, याद आउँदैन। तर सबैजना एक आपसमा भेट हुँदाखेरि त्यही चर्चा परिचर्चा त्यही कुराकानी मात्रै तिनै कुरा मात्रै गर्न लाग्यो भनेदेखि उसले केही टिपेको हुन्छ, उसले केही टिपेको हुन्छ, उसले केही टिपेको हुन्छ र केही पनि हराउँदैन, त्यो पुरा हुन्छ। जम्मै कुरा अझ फेरि दोहोरिन्छ, फेरि दोहोरिन्छ, यसरी रिल घुमाएर त्यो अमृतलाई हामीले मन्थन गर्नुपर्ने हो भन्नु खोजेको। माधवम केशवम, माधव केशव भगवानका नाम गाउँदैछ। मा भनेको लक्ष्मीजी, माधव भनेर किन भनेको भन्दा आमाका बिना पिताले स्वीकार्दैन र पितालाई चिनाउने पनि आमा नै हुन्छन्। त्यसो हुनाले आमाले देखाइदिएको पिता हुन्छ, आमाले देखाइदिएको नै पिता हुन्छ, पितालाई कसरी चिनेको हुँदैन। आमाले यो तेरो पिता हो भने कुनै सन्देह बिना स्वीकार्नु पर्दछ। जसरी त्यसै प्रकारले शास्त्र वेद पुराण वेद माता भन्छ नि गायत्रीलाई, हो यसै प्रकारले वेद माता, वेद शास्त्र पुराण इतिहास के हुन्छ भन्दा हाम्रा माता हुन्। उहाँले दिएको उपदेश के हुन्छ भन्दा दुध हो। हो त्यो उपदेश रूपी दुध कसले दियो त, त्यो कसले, त्यो कुन दुध? स्तन्येन सम्वर्धिता, आमा गोदामाजीले, माता लक्ष्मीजीले भगवानले उपदेश गरेका दुध रूपी ज्ञानलाई पिएर स्तनपान गरेर जसरी बच्चा बाँच्दछ त्यसै प्रकारले त्यो अमृत रूपी ज्ञान पिएर हामी पनि बाँच्दछौँ क्या। त्यस प्रकारले हाम्रो जीवन त्यसले चाहिँ पुष्ट हुन्छ। यो बाहिरका चिज, बाहिरका दुध खाएर घिउ खाएर शरीर बाहिरकै मोटाउँछ, तर त्यो ज्ञानको दुध पिउने हो भनेदेखि भित्र आत्मा मोटाउँछ। त्यस कारण त्यो आत्मालाई मोटाउने बनाउनु, आत्मालाई बलियो बनाउनु पर्छ। शरीर बलियो नभएर केही बिग्रिँदैन, शरीर कमजोर भएर केही छैन, कालो भएर केही छैन, गोरो भएर केही छैन, लुते भएर केही छैन, मोटो भएर केही छैन, त्यो शरीरका प्रति केही मतलब भएन। शरीर जस्तो सुकै भए बाहिरका चिजले बन्ने चिज हो, तर आत्मा मोटाउनु पर्छ, भित्र ज्ञानी हुनुपर्छ, भित्र उज्यालो हुनुपर्छ, भित्र सबै कुराले परिपूर्ण अमृत भरिएको हुनुपर्छ। भित्र अमृत भरेको छ भने त्यो अमृतको कुण्डली त्यो पुष्ट भएर आएको हुन्छ र त्यो कहीँ बिगार्दैन, कतै अल्मलिँदैन, कहीँबाट पनि त्यो बिग्रिँदैन। त्यसकारण माधव भन्नुको तात्पर्य के हो, जसले श्रुति स्मृति शास्त्र वेद पुराण इतिहासका र माताले दिएका उपदेशहरू र भगवानले दिएका उपदेशहरू, हाम्रा आचार्यहरूले दिएका दिव्य सूक्तिहरूको चाहिँ निरन्तर गान गर्दछ। त्यस्ती माका कृपाद्वारा प्राप्त भएका माधव, माका धव भनेका पति होइन, विधवा भन्छ नि, विधवा भनेको धव नभएकोलाई विधवा भनेको, विगत धव पति गइसकेकालाई चाहिँ विधवा भन्छन् जसलाई होइन। त्यसै प्रकार माधव भनेको धव भनेको पतिलाई भनिन्छ होइन। त्यस्तो पति को त भन्दा माले देखाइदिएका पति हाम्रा पिता जो हुनुहुन्छ उहाँलाई प्राप्त गर्नका निमित्त यो अमृत भित्र चाहियो, यसको मन्थन चाहियो। उहाँले भनेका उपदेशहरू, उहाँका सूक्तिहरू चाहिँ मन्थित हुनु पर्यो र मात्रै उनको पुरस्कारपूर्वक उनका कृपाद्वारा प्राप्त हुने भगवान भनेर चिन्ह भनेर माधव भनेको आमाका पति भन्नु खोजेको, माता लक्ष्मीजीका पति लक्ष्मीपति नारायण। केशव भनेर गाउनुभयो अर्को नाम केशव भनेको के हो? अनि फेरि अझ अल्मलिएला है, भगवान मात्रै ठुला हुन्छ, ब्रह्मा ठुला हुन् भन्लान्, कोही शिव ठुला हुन्, कोही देवतान्तर, कोही उपायन्तरतिर लाग्लान्, अझ उतैतिर अल्मलियान्। है फलाना कलपठ्यामा जाने भने त उहाँ त कति जे माग्यो त्यही दिन्छ उसले त भनेर दौडेलान् फेरि। अनि त्यता दौड्यो भने उसले त अर्काको ज्यान खाएर उसलाई बाँच भन्ने मात्रै सिकाउने हो, अब त्यसले त केही उपाय लाग्दैन। त्यस कारणले के भन्नु त भन्दा केशव भनेको बुझ को हो त परतत्व, कसलाई खोज्नु हो त हामीले? भक्ति त गर्ने, धर्म त गर्ने, पूजापाठ त गर्ने, तर त्यसको बदला त्यसबाट पाउने चिज के हो त भन्दा प्रतिफल चाहियो नि त।
किन गरेको भन्ने हुन्छ, किन खाएको भन्दाखेरि भोक लागेको थियो, मर्नै आँटेको थिए, त्यो भोक हराउनका लागि खाएको। किन लगाएको त भन्दाखेरि लाज ढाक्न, जाडो गर्मीबाट बाँच्नका लागि लगाएको। लुगा लगाउनुको अर्थ के, खानुको अर्थ के, पढ्नुको अर्थ के, भक्ति गर्नुको अर्थ के, पूजा गर्नुको अर्थ के, त्यसको केही न केही पाउने प्रयोजन हुन्छ नि त। त्यो यो भक्ति पूजा इत्यादिहरू हामीले गरेको किन त भन्दा यो संसार पाउनका लागि होइन नि त। यो संसार पाउनका लागि होइन कि हामीले त संसार छुटाउनका लागि हो। अब उल्टो त कस्तो भन्दाखेरि संसारै पाउनका लागि भक्ति गर्छौँ क्या फेरि, त्यो चाहिँ गर्नु भएन भनेर त्यो गर्छन् कि फेरि मन फेरि त्यतै लाग्छ, किनकि मनको अभ्यास त अर्कै छ। यसले त गलत अभ्यास गरेको छ। हाम्रो त गलत अभ्यास गरेको हुनाले यही दुनियाँलाई राम्रो मान्छ, यही दुनियाँका चिजहरू पाएपछि मात्रै आफूलाई भाग्यमानी मान्दछ, त्यसले मेरो दुर्भाग्य हुँदैछ भन्ने बुझ्दैन कि यसले मलाई अल्मल्याउने हो, यसले मलाई रोक्ने हो, यो त खुट्टाका बेडी हो यिनीहरू त भन्दाखेरि यसरी बुझ्नुपर्ने हो त, त्यो चाहिँ बुझ्दैन र तिनै चिजलाई माग्दछ। र काहीँ फेरि अझ त्यो अमृत मन्थन गर्ने क्रममा अमृत यसलाई विषलाई अमृत मान्छ कि भनेर झुक्किन सक्छ, माने अल्मलिन सक्छ। यो विष हो संसार, तर विषलाई अमृत पो मान्ने हो कि? संसार एउटा विषको वृक्ष हो भनेको छ क्या। शास्त्रले के भन्छ भने संसार विष वृक्ष, संसार एउटा विषको रूप हो। हेर्नु, यसमा सारा फलहरू विषै विषका फलहरू छन्, तर दुईटा फल अमृत पनि फल्छन्। कोही न कोही सबै मर्नेहरू सबै मरिसक्यो भने हुँदैन भनेर दुईटा अमृतका पनि फल फल्छन्। त्यो दुईटा अमृत फल भनेको के हुन् भनेको एउटा सत्सङ्ग हो, सन्त समागम हरिकथा, सन्त पुरुषहरूको सङ्गत, महापुरुषहरूको सङ्गत, ज्ञानीहरूको सङ्गत। त्यसो हुनाले दुष्ट राक्षसहरूको कुलमा जन्मेका वृत्रासुर जस्ताले पनि के भने जन्म जन्मान्तरमा यदि मेरो कुनै पुण्यले साथ दिन्छ भनेदेखि मेरा मित्र मेरा साथीहरू कोही हुन् भने ज्ञानी मानिसहरू, ज्ञानी मानिसहरूसँग मेरो मित्रता होस्, उनी मेरा साथी बनुन्, उनी मेरा प्रिय बनुन्। त्यसो भएपछि के हुनेछ भन्दा ज्ञानीले मलाई सधैँ ज्ञान दिइरहनेछन्, बाटो देखाइरहनेछन् र म कहिल्यै पनि नअल्मलिकन मेरो लक्ष्यलाई पुरा गर्न सक्नेछु, पाउन सक्नेछु। त्यसकारणले मेरा मित्र हुन् भनेदेखि जन्म जन्मान्तरमा मेरा मित्र चाहिँ भगवानका भक्त हुन्, ज्ञानी हुन्, ज्ञानीहरू मेरा मित्र हुन् भनेर त्यस प्रकारले त्यस्ता राक्षसहरूले पनि माग्दछन्। माने त्यो नै एउटा साधन हो भने त्यो अमृतको फल हो। संसार एउटा विषको फल हो। यहाँ जम्मै छोरा विष, श्रीमती विष, श्रीमान विष, सबै दुनियाँ प्रकारको धन विष, सबै चिजहरू विष छ, किनकि त्यसले फसाउँछ, हामीलाई डुबाइदिन्छ, कहीँ जानै दिँदैन। यी विष हुन्, सबै फलहरू फले, तर मान अपमान इत्यादिहरू, नाम इत्यादिहरू सबै जति चिजहरू छन् यी सब विष हुन्। यी विषले चाहिँ हामीलाई रोकिरहन्छ, जानबाट मुक्ति हुनबाट रोकिरहन्छ, फेरि फेरि जन्माइरहन्छ, फेरि फेरि मारिरहन्छ। तर अमृत फल दुईटा हुन्, जसले जो एउटा सत्सङ्ग प्राप्त गराउन सक्ने ज्ञानी महापुरुषको सङ्गत, ती मेरा मित्र बनौँ, त्यो एउटा अमृत फल। जीवन पाएर जसले कसैले एउटा महापुरुषलाई आफ्नो मित्र बनाएको छ, महापुरुषलाई आफ्नो साथी बनाएको छ भने र उनीहरूको मार्ग निर्देशनमा आफ्नो जीवन जिउने शैली बनाएको छ भने त्यो व्यक्तिले अमृत प्राप्त गर्छ भनेको। सत्सङ्ग नै सबै चिज हो। सत्सङ्गति कथय किम न करोति पुंसां। सत्सङ्गले के गर्दैन? यदि सत्सङ्ग पाएको छ र ज्ञानी पुरुषहरू उसका मार्ग निर्देशक छन्, आदर्श छन् भने त्यो व्यक्ति कहीँ पनि डुब्दै डुब्दैन, किनकि उनी सहारा हुन्छन् त्यसका लागि। त्यसो हुनाले जाड्याम धियो हरति सिञ्चति वाचि सत्यम। हाम्रो मनको जडता, जन्म जन्मान्तरदेखि प्रकृतिको सङ्गतद्वारा आएको अज्ञान, अन्यथा ज्ञान र विपरीत ज्ञानलाई निपट्यान्न पारेर त्यो अन्धकारलाई मिटाइदिएर एउटा ज्ञान रूपी बत्ती हृदयमा बालिदिने को हुन सक्छ त भन्दाखेरि एउटा महापुरुष कोही ज्ञानी, एउटा सज्जन कोही व्यक्ति मेरो मित्र हुनु पर्यो, उनीसँग मेरो सम्बन्ध हुनु पर्यो। उनीहरूसँग म जुडेँ भनेदेखि बल्ल उनीहरूले चाहिँ त्यो जन्म जन्मान्तरको अज्ञानको अन्धकारलाई मिटाइदिएर अनि त्यसपछि त्यहाँ हृदयमा चाहिँ एउटा सुन्दर ज्ञान दीप बालिदिनुहुन्छ। त्यसकारण त्यो एउटा अमृत मिल्यो हामीलाई, त्यो अमृत मिल्यो। त्यो ज्ञानले हामी सबै देख्ने भयो। उज्यालो भयो भने सबै देख्छौँ, अँध्यारो भए केही देख्दैन, होइन? अज्ञान भनेको के हो त भन्दा अँध्यारो हो। अँध्यारो रातमा तपाईँलाई बिना उज्यालोको हिँड्नु भन्यो भने काहीँ ठक्कर लाग्ला, काहीँ काँडा चोबिएला, काहीँ के होला, काहीँ लडिएला पडिएला, सम्भवै हुँदैन, हिँड्नै सक्दैनौँ, कति गाह्रो हुन्छ अँध्यारोमा। त्यो के हो त? अज्ञान हो। जबसम्म कुरा बुझेका हुँदैनौँ, कुरा नबुझुन्जेलसम्म काहीँ लडिन्छ, काहीँ पडिन्छ, काहीँ काँडा फुट्छन्, काहीँ ढुङ्गा फुट्छन्, काहीँ के हुन्छ के हुन्छ, कति दुःख पाइन्छ, कति हिँड्नै सकिँदैन, यात्रै असफल भइहाल्छ। तर त्यहीँ चाहिँ तपाईँको हातमा उज्यालो छ भनेदेखि त्यो उज्यालोले तपाईँलाई बाटो देखाइ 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 सुरक्षित रूपमा ठाउँमा पुर्याइदिन्छ। त्यसो हुनाले ज्ञान भनेको उज्यालो हो र अज्ञान भनेको नै के हो त भन्दा अँध्यारो हो। हाम्रा हृदयमा रहेको हामी बाटो किन बिगार्दैछौँ, दुःख किन पाउँदैछौँ, ठक्कर किन लाग्दैछ, काँडामुढा किन बुट्दैछन् भन्दाखेरि हो हामीसँग उज्यालो छैन, हामीलाई विवेक छैन। यो सत्य, यो असत्य, यो ठिक, यो बेठिक, यो खाने, यो नखाने, यहाँ जाने, यहाँ नजाने, यो अनुचित, यो उचित, यो विष, यो अमृत भन्ने छुट्याउनै सकिरहेका छैनौँ, अज्ञान छ। त्यो देख्नका लागि त्यो छाने छानेकन अमृत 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 छानेर खानका लागि त ज्ञान चाहियो, त्यहाँ बत्ती चाहियो, उज्यालो चाहियो। त्यस कारणले के हुन्छ त ज्ञान दीप, त्यस्तो प्रकारको एउटा दीप जलाइदिने भएको हुनाले मित्र एउटा फल त्यो र अर्को त्यो ज्ञान दीपको सहाराद्वारा आफ्नो बाटो तय गरेर प्राप्त हुने हाम्रो इष्ट परमात्मा माधव जो हुनुहुन्छ हो, उहाँ चाहिँ हाम्रो प्राप्त हो। यसो यी दुई चिज चाहिँ अमृत हुन्छ। यो जीवनले दुई चिज चाहिँ पाउन सक्छ अमृत फल भनेको यो संसारमा आएपछि। बाँकी सबै चिजहरूले हामीलाई फसाउँछ मात्रै, विष हुन् तिनीहरू भनेर यस प्रकारले सबै विष फल्छन्।
त्यसो भए केशव भन्नुको तात्पर्य काहीँ अझ उही विषलाई अमृत मानेर उतै अल्मलिन्छन् कि भन्नका निम्ति केशव नाम गाएको। केशव भनेको सम्झ बुझ। कम ब्रह्माणम ईशम शिवम च अवति रक्षति इति केशव। ब्रह्माजीको पनि रक्षा गर्ने भगवानै हो र शिवको रक्षा गर्ने पनि भगवानै हो र अरू जति पनि देवी देवताहरू छन् र यो संसार सबै जे जे पनि छन् त्यो सबै भगवानले रक्षा गर्छन् र हाम्रो पनि भगवान, सबैको भगवान, यस प्रकारले भनेर बुझेर त्यो ईश्वरलाई चिन, त्यो तत्त्वलाई खोज, न कि देवतान्तरमा अल्मल्यो। मेरो देवता त कति साक्षात हो, उहाँ गएको फलाना भाकल गरेको, मेरो छोरो भइजाओ सत्यनारायणको कथा लाउला परमेश्वर भनेर टोपी खुसाएर आएको थिएँ, त्यहाँ अक्षता पारेर आएको थिएँ, ठ्याक्कै वर्ष दिनमा त छोरो भइहाल्यो, यति साक्षात छ मेरो देवता। कोही अँगार खाइदिन्छ, कोही आगो खाइदिन्छ अरे, कोही चाहिँ जिउँदै बाख्राहरू खाइदिन्छ अरे, कोही के गर्छ। यस्ता देवता हाम्रा त चमत्कारलाई नमस्कार गर्न थाल्यो भने विषका चक्करमा फस्यौँ। अब त्यो देवतान्तरमा लाग्यो। जुन स्वयं ब्रह्मा सारा जगतको सृष्टिकर्ता ब्रह्माले पनि आफ्नो रक्षा आफै गर्न नसकेर भगवानसँग आउँछ, जुन स्वयं शिव जसलाई चाहिँ आफ्नै वरदानद्वारा आफैलाई भस्म गर्ने खालको अवस्था आउँछ त्यति बेला पनि भगवानले रक्षा गर्नुहुन्छ र सबै देवी देवताहरूलाई पनि भगवानले रक्षा गर्नुहुन्छ भने अनि त्यस्ता भगवान होइन, त्यस्ता भगवानलाई छोडेर कहाँ अन्यत्र जान्छन् कि भनेर के भनेको त केशव जान। ब्रह्मालाई पनि ठुलो नभन, शिवलाई पनि ठुलो नभन, कुनै देवतालाई ठुलो नभन। यदि मुक्ति चाहिएको छ भने अरू सामान्य संसारका चिज त सबैले दिन सक्छन्, सबै देवताले दिन्छन्, तर मुक्ति भन्ने कुरा चाहिँ अरू कसैले पनि दिन सक्दैन र सदाको शाश्वत सुखलाई अमृतलाई दिने त भगवानै हुन् भन्ने कुरा नबिर्स भन्नका लागि माधव केशव यी दुईटा नाम हुन्। र चन्द्र श्री मुखोज्ज्वलम भनेको चन्द्र मुखोज्ज्वल भनेको चन्द्रमा रूपी अति सुन्दर मुख भनेको उज्यालो चन्द्रमुखी भन्छ नि, कसैको उज्यालो मुख गोरो भन्दा कति चन्द्रमुखी चन्द्रमाको जस्तो उज्यालो मुख भयो भन्छ नि। हो त्यस्तै प्रकारले भगवानको पनि चन्द्रमुखी हुनुहुन्छ। चन्द्रमुख भन्नुको तात्पर्य यहाँ के हो त भन्दा अनेक प्रकारको संसारको सूर्यको तापले दिनभरि तातेका ओइलाएका बिरुवाहरू रातिमा चाहिँ जब चन्द्रमा उदय हुन्छन् र चन्द्रमाले शीतलको वर्षा गरिदिन्छन्, त्यो दिनभरिको ताप, त्यो दुःख, त्यो कष्टलाई चाहिँ हरण गरेर रातिमा बढ्छन् बिरुवाहरू। बिरुवा कहिले बढ्छन्? जहिले पनि तपाईँले विचार गर्नुहोला राति बढ्छन्। र फुलबारीमा पानी हाल्नु पर्यो भने बिहान कहिले पानी हाल्नु हुँदैन, बेलुका साँझमा पानी हाल्नुपर्छ, किनकि साँझमा बिरुवालाई पानी हालेको छ र साँझको रातिको चन्द्रमाको शीतलताद्वारा दिनभरिको सूर्यको तातोले ओइलाएका बिचरा सुकेका मुरझाएकाहरू सबै चाहिँ त्यो उनीहरूमा ज्ञान भरिन्छ र उनीहरू चाहिँ पुष्ट हरि बिहान हेर्नु त कति उज्याला हुन्छन् बिरुवाहरू, कति हर्किला हुन्छन्, तर साँझतिर हेर्नु भने सबै बिचरा दिनभरिको तातोले चाहिँ तातेर कठिन ओइलाएर एकदम हैरान, कति दुःख महसुस, दुःख व्यक्त गरिरहेका हुन्छन्। हो त्यसै प्रकारले संसारको अनेक प्रकारको जन्म मृत्युको दुःख र पीडामा पिल्सिएका हामीहरू चाहिँ ओइलाएर हैरान भएकालाई चाहिँ भगवानको जब त्यो दिव्य मुखारबिन्दको दर्शन मिल्छ र भगवानको अमृतत्व प्राप्त हुन्छ जब हामीलाई, अनि बल्ल हामीहरूको वृद्धि हुन्छ, त्यहाँबाट हामीहरूलाई सुख मिल्दछ, आनन्द मिल्दछ भनेर त्यो आनन्द प्रदाता आनन्दै भगवानकै नाम आनन्द हो। आनन्द सच्चिदानन्द भन्छ नि, सत भगवानको नाम हो, चित्त भगवानको नाम हो, आनन्द भगवानको नाम हो। अब आनन्द खोज्ने भन्छौँ हामीहरू, भगवान चिन्दैनौँ। आनन्द भनेकै भगवान हो, भगवान पाएपछि मात्रै आनन्द हुन्छ भन्ने कुरा नबुझेर अरू अरूतिर आनन्द खोज्छौँ हामीहरू। त्यो भने के हो त भन्दाखेरि फुल सुन्दर बढिया बगैँचामा फुलेका बेली चमेली फुलहरूको सुगन्धलाई नचिनेर अनि प्लास्टिकका फुलमा सुगन्ध खोजे जस्तो हुन्छ कि त्यो प्लास्टिकको फुलमा सुगन्ध मिल्दैन, देख्नका लागि सुन्दर होला, बाहिरको भन्दा पनि राम्रो फुल होला देख्नका लागि, तर त्यहाँ सुगन्ध मिल्दैन जसरी। त्यसै प्रकारले भगवान छोडेर अन्यत्रबाट आनन्द पाउँछु भन्यो भने त्यो चाहिँ प्लास्टिकका फुलमा सुगन्ध खोजे जस्तै हो। अन्य देवतान्तर र उपायन्तरमा कहिल्यै आनन्द हुँदैन कि आनन्द भनेकै भगवान हो, भगवानबाट मात्रै आनन्द हुन्छ, अर्थात् मुक्ति प्राप्त हुन्छ। त्यसकारणले चन्द्रका मुखलाई हामीहरूले चिन्तन गरेर लाभ चन्द्र अनि अनेक प्रकारका मालाहरू लगाउनु भएका, कमलका माला लगाउनु भएका भन्नुभयो। यस्ता प्रकारका विभिन्न प्रकारका कमलका माला लगाउनु भएका कस्ता चाहिँ ज्ञान रूपी अमृत प्राप्त गर्नका निमित्त कस्ताको सङ्गत पाएँ मैले भनेर गोदामाजी एउटा कृतज्ञता ज्ञापन गर्दैन। मैले आज कस्तो त भने एकण्ठ लग्न तुलसी नलिनाक्ष माला एवाहु मूल परिचिह्नित शङ्खचक्रम एवा ललाट फलके लसक्रोध कुण्डम ते वैष्णवा। जब व्यक्ति जन्म जन्मान्तरदेखि फसेको हुन्छ र त्यसबाट चाहिँ भगवानको कृपा गर्न चाहनुहुन्छ भने सबभन्दा पहिलो कृपाको ममाथि भगवानको कृपा हुँदैछ भन्ने संकेत के हो त भन्दाखेरि मलाई कोही सत्सङ्ग प्राप्त हुन्छ, मलाई कोही ज्ञानी पुरुष प्राप्त हुन्छ, त्यो मेरो शुभ संकेत हो। अब मैले मेरो जीवन चाहिँ सफलतातिर लाग्यो, भगवानले मलाई राम्रो एउटा ज्ञानी पुरुष भेटाइदिनु भयो र उनलाई सोधी पुछिकन मैले कसरी जीवन जिउनुपर्छ भन्ने तरिका सिक्छु र म सही बाटो मात्रै हिँडेर आफ्नो जीवनलाई किनारे लगाउन सक्छु अब भनेर त्यो एउटा शुभ संकेत हुन्छ। जसरी त्यसै प्रकारले के भन्नुभयो त भन्दाखेरि मैले गोदामाजी आफ्ना पिताजीको चाहिँ कृतज्ञता ज्ञापन गर्दछु। मैले पूर्वजन्ममा के कर्म गरेको होला, मेरो भगवान मसँग खुसी हुनुभयो। भगवान खुसी भएको संकेत मैले के पाएँ त भन्दाखेरि मलाई विष्णुचित्त आलवार जस्ता महान आचार्य गुरु पनि मिल्नुभयो र पिता पनि मिल्नुभयो। उहाँले मलाई पुत्रीका रूपमा मान्नु भएन, माला कमलको माला लगाउने, तुलसीको माला लगाउने, निरन्तर मालाका सेवा गर्ने, भगवानको कैङ्करीमा लागेका ज्ञान परिपूर्ण भएका यस्ता प्रकारका सुन्दर ब्राह्मण उचित उत्तम कुलमा उत्पन्न भएका यस्ता पिता पनि प्राप्त हुनु मलाई र उनै पिताको संस्कारद्वारा मलाई गुरु बनेर उहाँले मलाई ज्ञान पनि प्रदान गरेर आज मेरो साक्षात परब्रह्म परमात्मालाई प्राप्त गर्ने जीवनको लक्ष्य सफल बनाइदिनु, म धन्य भएँ। पहिलो शुभ संकेत के हो त भन्दा उहाँले त्यो सदाचार्य प्राप्त गर्नुभएको थिएन र त्यस्ता ज्ञानी वैष्णव आचार्य गुरु प्राप्त गर्नुभएको थिएन, पिता प्राप्त गर्नुभएको थिएन भने अनि उनी कहिल्यै पनि भगवानलाई प्राप्त गर्न सक्ने थिएन भन्नुहुन्छ होइन। भगवानलाई प्राप्त गर्नका निमित्त पहिलो सफलताको सिँढी के हो त भन्दाखेरि सदाचार्य प्राप्त हुनु, सत्सङ्ग प्राप्त हुनु। मलाई मेरा पिताको सत्सङ्ग प्राप्त भयो, कैङ्कर्य के हो भन्ने कुरा सिकाउनु उहाँले, भगवान के हो भन्ने कुरा सिकाउनु भयो, आफ्नो जीवन त्यस्तो प्रकारको त्यागपूर्ण जीवनमा त्याग के हो भन्ने कुरा सिकाउनु भयो र त्यो मैले सिकेँ। त्यसो हुनाले नहि कल्याण कश्चित दुर्गतिम तात गच्छति। हामीहरूले यो सत्मार्गमा लागिरहँदा लागिरहँदाखेरि यहाँ घाटा कति पनि छैन, यहाँ घाटाको सौदा छैन। जति आउनुभयो तपाईँहरूले जति दुःख उठाउनु भयो त्यो सबै लेखिएको छ, त्यो सबै अङ्कित भएको छ, त्यसमा कुनै घाटा भन्ने छँदै छैन, साइड इफेक्ट भन्ने पनि यसमा छँदै छैन। किनकि यहाँ चाहिँ यो अमृत प्राप्त गर्नका निमित्त दुःख उठाइएको, यहाँ प्रयास गरिएको अमृतका लागि भएको हुनाले यो खेर जाँदैन। अब यही जन्ममा हामीले पूर्ण सफलता प्राप्त गर्न सकेनौँ, के गरेर अर्को जन्म लिनुपर्ने स्थिति आयो भने पनि के भन्नुहुन्छ भगवानले, माने शुचीनाम श्रीमताम के राम्रो ज्ञानी कल्याण गर्न सक्ने ज्ञानले परिपूर्ण भएको, नियम आचरण र सभ्यताले परिपूर्ण भएको, ज्ञानले परिपूर्ण भएका त्यस्ता महान व्यक्तिका कुलमा सम्बन्ध हुन्छ। उनीहरूसँग सम्बन्ध भएपछि बचपनदेखि नै बालकालदेखि नै हामीले राम्रो संस्कार पाउने भयौँ, राम्रो नियम आचरण गर्ने भयौँ, राम्रो ज्ञान सिक्ने भयौँ र हामी उकालोको यात्रा लागेर अर्को अर्को जन्ममा अवश्य पनि हामीले मुक्ति प्राप्त गरेर छोड्छौँ। यो गरेको भक्ति, गरेको कर्म, गरेको सत्, जो भगवानको भक्ति पूजा आराधना इत्यादि सम्मान भक्ति छ, यो कहिले पनि खेर जाँदैन। अग्रे धावती धावती पूर्वजन्मको यो जो पढेको विद्या छ, पूर्वजन्ममा गरेको जो तपस्या छ, पूर्वजन्ममा गरेको दान पुण्यादिहरू जो छ, त्यो चाहिँ अगाडि अर्को जन्ममा चाहिँ काम आउँछ। फेरि अहिले गरेको जति छ यो अगाडिको काम आउँछ। अगाडि यही जन्ममा हामीले भगवान पाउन सफल भएनौँ भने पनि कम्तीमा अर्को जन्ममा हामीलाई योभन्दा पनि राम्रो कुलमा ज्ञानले परिपूर्ण भएका नियम आचरण सिकाउने सबै बचपनदेखि नै हामीलाई संस्कार प्रदान गरेर भगवानको लायक बनाइदिने खालको कुलमा जन्मिन्छौँ र त्यसले हामीलाई त्यो हाम्रो के हो त भन्दा उन्नतिको पहिलो सिँढी हो। मेरा पिताजीको मलाई यो प्राप्ति जो हो त्यो भगवानको मेरा लागि शुभ संकेत हो, अमृत प्राप्त गर्नका लागि त्यो शुभ संकेत हो भने कोही राम्रो महापुरुषहरू हामीले प्राप्त गर्नु भनेको ज्ञानी व्यक्तिसँगको मित्रता भनेको के हो त भन्दा त्यसले चाहिँ अमृतत्वलाई प्राप्त गर्दछ। त्यसो हुनाले आचार्यवान पुरुष हो वेद, मैले मेरा भाग्यले, मेरा कर्मले मेरा आचार्य, मेरा गुरुलाई प्राप्त गरेँ, मेरा पिताजीलाई यस्तो प्राप्त गरेँ जो ज्ञानी हुनुहुन्छ, जसले निरन्तर कण्ठमा कमल नाक्षमाला लगाउनुहुन्छ, कमलका माला लगाउनुहुन्छ, बाहुमा शङ्ख चक्रादिहरू धारण गरेर आधिकारिक रूपमा भगवानको बनेर भगवानको भक्ति गर्नुपर्छ भन्ने कुरा बुझेका जानेका सबै धर्मको मर्मलाई चिन्ने यस्ता पितालाई प्राप्त गरेर, यस्ता गुरुलाई प्राप्त गरेर उनको संस्कारमा रहेर आज मैले मेरो भगवानलाई समाउन सफल भएँ भनेर भन्नुहुन्छ। कृतज्ञता कसको ज्ञापन गर्नु? मैले गुरु गोविन्द दो खडे काके लागौँ पाए, बलिहारी गुरु आपकी गोविन्द दियो दिखाए। भगवान त कहाँ थिए, कता थिए, थिए कि थिएनन्, मेरो मनमा पनि थिएनन्, कहीँ थिएनन्, मलाई विश्वास पनि थिएन। तर भगवानलाई सिकाइ सिकाइकन, भगवानलाई पढाइ पढाइकन, अङ्गुली समाइ समाइकन बच्चालाई डोर्याएर हिँडे जस्तो गरेर गुरुदेव हजुरले मलाई मेरो यस्तो नरक तुल्य जीवनलाई चाहिँ माथि ल्याउँदै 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 सिकाउँदै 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 साक्षात परब्रह्म परमात्मा प्राप्तिको त्यो ऐश्वर्यलाई प्राप्त गराइदिने हजुर हुनुहुन्छ। त्यसैले मेरो त भगवानभन्दा पनि पहिलो भगवान हजुर नै हो भनेर भगवानभन्दा पनि उच्च स्थानमा गुरुलाई पहिला सम्झेर गुरुलाई पहिला नमस्कार गर्नु। किनकि उपकार त उहाँले हो नि, उहाँले त्यो उपकार नगरिदिएको भएदेखि हामी भगवानलाई प्राप्तै गर्न सक्ने थिएनौँ। हाम्रा आचार्यको उपकार, उहाँको कृपाले नै हामीले भगवान चिन्छौँ, सत्य चिन्छौँ, अमृत चिन्छौँ र त्यो बाटोमा हिँड्छौँ र त्यो उहाँको मार्ग निर्देशकत्वमा नै हामी आफ्नो जीवन रूपी नौकालाई यो भयङ्कर संसारको समुद्रबाट किनारी लगाएर लामो श्वास लिएर बाँचियो है, अब त अब यस दुनियाँदारीमा कहिल्यै गइँदैन भनेर त्यो अवस्थामा हामीलाई पुर्याउने को त भन्दाखेरि त्यो उपकार। त्यसमा त्यो पहिलो सिँढी भएको भन्नाले उहाँले भन्नुभयो कि यस्ता प्रकारले मैले प्राप्त गरेँ, मेरा पिताजीलाई म धेरै धेरै मेरो सफलतामा मेरो पिताजीलाई म श्रेय दिन्छु भन्छ। अब मैले त अब कोही कोही कृतज्ञ कस्ता हुन्छन् भने त्यति उपकार गरेर भगवानलाई सम्झिँदैन भने उपकार गर्नेका प्रति हामीले नसोचेर कहिलेकाहीँ के भन्छ, मैले त आफै बुझ्छ, आफै जानेको, मैले आफै सिकेको, मैले आफै सबै कुरा जानेको। यहाँ एक एक कुरा पनि कसैबाट सिकिन्छ क्या, कहीँबाट, जसबाट केही कुरा एकाक्षर प्रदातारं गुरु विधेयते, एउटा पनि असल कुरा कसैबाट हामीले सिकेका छौँ त्यो गुरु हुन्छ, त्यसलाई गुरु भनिन्छ। त्यही ज्ञानद्वारा हामीलाई त्यो सहारा बन्छ त्यो ज्ञान हामीहरूको लागि भनेपछि।
अब यहाँ त कहिलेकाहीँ आफै आफै मैले त सब आफै सिकेको आफै जानेको हुन्छ, त्यो उपकारलाई बिर्सिदिन्छन्। तर गोदामाजीले त्यसो नगर भन्नुभयो, त्यसो नगर, उपकारलाई सम्झ भन्नुभयो। उपकार उहाँले यदि उपकार गरिदिनु भएको थिएन, मेरो पिताजीले मलाई यस्ता संस्कार दिनुभएको थिएन, यस्तो राम्रो ज्ञान दिनुभएको थिएन र भगवान चिनाउनु भएको थिएन भने म भगवान पाउने थिएन। यो सबै जो मैले भगवान पाउन म सफल भएँ, म सफल हुनुमा मेरा पिताजीको, मेरा आचार्यको चाहिँ यस प्रकारले के हो त भन्दाखेरि श्रेय हो, उहाँको कृपा हो यो भनेर त्यसैलाई चिन्तन गर्ने क्या। जसरी सबरीले कहिल्यै भगवान चिनिनन्, कहिल्यै भगवान देखिनन् बिचरा, उनले भगवान कस्ता छन् कि छैन उनलाई थाहा पनि थिएन, तर उनले चिनेको भनेको आफ्नो आचार्य हो होइन, आचार्यलाई मात्रै चिनेको थियो। अनि अब आचार्यको परमपद जाने बेला भयो, उहाँले परमपद जाने बेलामा अब उनका तपस्वी ऋषि भए थाहा थियो उनलाई, सबरी अब मेरो त जाने बेला भयो, तिमी यही आश्रममा बस, यहीँ वरिपरि यही फुल बगैँचा इत्यादिहरू सम्हाल, यहीँ चिन्तन गरिराख है त बस, भगवान यहीँ आउँछन्, तिमीले ढुक्क भएर बस है, कहीँ जानु पर्दैन, केही गर्नु पर्दैन, महात्य हो है भनेर गुरुले आशीर्वाद दिएर जानुभएको थियो। त भगवान राम पछि खोज्दै खोज्दै कहाँ जानुभयो त भन्दा 88,000 ऋषिहरू त्यस्ता तपस्वीलाई पनि छोडेर सबरी कहाँ थियो भने गुरुको कृपा थियो नि त उहाँ त, जहाँ गुरुको कृपा थियो त्यहाँ चाहिँ भगवान त्यस्ता त्यस्ता तपस्वी हजारौं वर्षदेखि तपस्या गरिरहेका त्यस्ता ज्ञानी तपस्वी ऋषिहरूलाई पनि छोडेर पहिलो प्राथमिकता कसलाई दिनुभयो त भन्दाखेरि आचार्यवान पुरुषो वेद, आचार्यका प्रति समर्पित जो व्यक्ति थियो उनलाई चाहिँ पञ्चमोपाय निष्ठ भएर जो बसेकी थिइन् बिचारी, उनलाई पहिलो प्राथमिकता दिएर दौडिँदै पहिला सबरीको दर्शन गर्नुभयो, अनि त्यसपछि ऋषिहरूलाई दोस्रो वरीयता दिनुभयो। भनेपछि त्यस्तो प्रकारले गएर भगवान त्यहाँ जानुभयो। भगवान जाने बित्तिकै ओहो सबरी कस्ती थिइन्, उनको हालत हेर्नुहुन्छ कि दैनिक रूपमा मेरो भगवान आउनुहुन्छ अरे, मेरो आचार्यले भन्नुभएको छ भगवान यहीँ आउनुहुन्छ अरे भेट्नका निम्ति, कहिले पो आउनुहुन्छ, तिथि मिति त केही बताउनु भएन, आजै पो आउनुहुने कि के दिउँला त भगवानलाई, वनमा त केही पनि छैन भनेर गयो, एउटा डलिया लिएर गयो वनबाट मजाले पाकेर मिठा मिठा बयरहरू छानेर ल्याएर, मिठा बयर भनेर जुठा बयर खुवायो भन्छ नि, जुठा बयर खुवाएको होइन, त्यति असभ्य थिएन उनी। आचार्यको सन्निधिमा रहेर आचार्यको ज्ञान प्राप्त गरेकी उनी ज्ञानी थिएन, उनी सज्जन थिएन, उनले के ठिक हो के बेठिक हो बुझ्थिन्, जुठो खुवाउने त्यति असभ्य थिएनन् उनी। त्यसो भएको हुनाले उनले के गर्छन् भन्दाखेरि एउटा रुखको जुन रुखबाट बयर टिप्नु पर्ने त्यो रुखको एउटा दानो टिप्यो, चाख्यो, अनि त्यो चाहिँ जुन रुखा चाहिँ मिठा लाग्यो त्यो रुखा टिप्थेन क्या, त्यसमा चाखेका बयर दियो भन्छन् क्या। चाखेको बयर त्यसरी आफूले टोक्दै खुवाउँदै गरेको होइन, कुन रुखको चाहिँ मिठो बयर छ भगवानलाई अमिलो नपरोस्, अप्ठ्यारो टर्रो नपरोस् भनेर मिठा मिठा बयर जुन रुखा छन् त्यो रुखा टिपेर ल्यायो। आज एउटा डलिया टिपेर ल्यायो अनि घरमा राख्यो, अरू केही दिने कुरा छैन। भगवान आउनुहुन्छ भने दिनभरि दैलोमा बसेर मेरो भगवान कतिखेर आइपुग्नुहुन्छ कतिखेर आइपुग्नुहुन्छ भनेर हेऱ्यो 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 आउनुहुन्न, फेरि आउनु भएन भोलि आउनुहुन्छ होला भन्यो, फेरि राति त्यस्तो निदा ननिदाइकन त्यही चिन्तन गरेर बिहानै उठ्यो, आज त पक्कै भगवान आउनु होला, मैले केही दिन पाएन भने के हुन्छ भने फेरि गयो डलिया लिएर गयो, अझ बयर टिपेर ल्यायो, त्यो पनि राख्यो। भगवान राम जब उनका कुटियामा जानुभयो त्यो कुटियाभरि बयरकै बयरका मात्रै कति डलिए डलिए, दिनदिनै उनको त ध्यान मेरो भगवान आज आउनुहुन्छ कि भोलि आउनुहुन्छ कि मैले के दिन पाउला, कसो पाउला, कसो के गरौँला भनेर त्यही मात्रै ध्यान भयो भने भगवान त्यो देखेर भगवान त एकदम भाव विभोर भइहाल्नु। ओहो मलाई यस प्रकारले सेवा गर्नका निम्ति यिनले कति मेहनत गरिने, यहाँ कति बयरका डलियाहरू छन् त्यहाँ, कुटियाभरि डलिए डलिया मात्रै छन्, सबैमा बयर छ, कोही एक महिना पहिलेको छ, कोही कहिलेको छ, कोही कहिलेको छ, त्यस्ता प्रकारका ती सबै बयर राखेका छन्। अब के खुवाउँ, कसो खुवाउँ, कहाँ बसाउँ, कहाँ उठाउँ गरेर त्यही बयर भगवानलाई अर्पण गरेन्। भगवानले के छ सबरी सबै सन्चै छ भन्दाखेरि कस्तो जवाब दिनु उनले भन्दाखेरि चक्षुषा तव सौम्येन पूतास्मि रघुनन्दन, आजसम्म त केही ठिक थिएन प्रभु, सब खतम थियो, आज हजुरका नेत्रमा हजुरका नजरमा म परेकी हुनाले, आज हजुरका कृपामय ज्ञानमय दिव्य अमृतमय दृष्टिका नजरमा म परेकी हुनाले आज मेरा जन्म जन्मान्तरका सारा क्लेशहरू नष्ट भए। भगवान आज कसैका नजरमा कोही पर्दछ, कसैका दृष्टिमा पर्दछ भने फलानु भनेर कसैलाई कृपाले हेरिदिन्छ, यम यम पश्यति चक्षुषा, जसलाई ज्ञानी महापुरुषहरूले आँखाले हेरिदिन्छन् अथवा भगवानको कृपा दृष्टि पर्छ भने तिनीहरूका जन्म जन्मान्तरका क्लेशहरू उतिखेरै नष्ट भइहाल्छ। भनेपछि आज हजुरका चक्षुषा तव सौम्येन पूतास, आज हजुरको कृपामय दृष्टि म माथि पर्नाले हजुरले यी अमृतमय दृष्टिले मलाई हेरिदिनाले म पवित्र भइहालेँ। जन्म जन्मान्तरको क्लेश त्यो माने फोहोरको खाल्टामा डुबेकी म चाहिँ हजुरका दृष्टिले अमृतमय दृष्टिले हेरिदिनु भएर म पवित्र भएँ भन्नुभयो। हेर्नुहोस् त कति कति भाव छ। अनि सबैले असभ्य थिए नि त, यत्रो ज्ञान कसैमा त्यो भाव हुन सक्छ, त्यस्तो प्रकारको भाव प्रकट गर्यो। अनि के छ त तिम्रो जाने हो वैकुण्ठ जाने भन्दा मैले जान्दिनँ हजुर, वैकुण्ठ भनेको कहाँ हो म त जान्दिनँ। अनि के गर्ने हो त, के छ त तिम्रो विचार भन्दाखेरि तानहं गन्तुमिच्छामि यानहं परिचारिष्यामि, जसको मैले परिचर्या गर्न पाएँ मेरो सौभाग्यले पूर्वजन्मको कुनै कर्मले जसको सेवा गर्ने मौका पाएँ मैले, उनै आचार्य मेरा जहाँ गयो वहीँ जान्छु म त, आचार्य गएका ठाउँमा जान्छु म, म कुनै भगवान कहाँ जान जान्दिनँ, मैले भगवान चिनेको छैन, मैले वैकुण्ठ चिनेको छैन, म कसै चिन्दिनँ, मलाई केही थाहा छैन।
म त्यति जान्दछु कि मेरा आचार्य अत्यन्त परम ज्ञानी हुनुहुन्थ्यो, सबै कुरा जान्नुहुन्थ्यो र उहाँले भनेका कुरा उपदेश अनुसारले नै उहाँको उपदेशले हजुरलाई मैले प्राप्त गरेको हुनाले कहाँ जानुपर्छ भन्ने मलाई म त त्यो ज्ञान छैन, मलाई त कहाँ जानुपर्ने हो, मलाई कहाँ जाँदा मलाई फाइदा हुने हो बेफाइदा हुने मलाई त थाहा छैन। म त निर्णय गर्नुपर्दा के गर्छु त भन्दाखेरि यहाँ तामहं गन्तुम् इच्छामि, म त्यहाँ जान चाहन्छु जहाँ मेरा आचार्य जानुभयो। मैले यहाँ पनि उनैको सेवा गरेर हजुरलाई प्राप्त गरेर उहाँ पनि उनै आचार्यको सेवा गर्छु, किनकि उनलाई विश्वास थियो कि मेरो आचार्य अन्त कहीँ जानै सक्नुहुन्न, किनकि यसरी भगवानलाई प्रत्यक्ष रूपमा यहाँ पुर्याइदिन सक्ने सामर्थ्य भएका उनको वचन जब सत्य छ भनेदेखि मेरो आचार्य निश्चित रूपमा त्यही उत्तम स्थानमा बस्नुभएको छ, मैले त्यहीँ गएर म आचार्यको सेवा चाहन्छु भन्नु, आचार्यको सेवामा म जान चाहन्छु, अन्यत्र म जान चाहन्न भनेर त्यो भनेपछि भगवान श्रीरामले देखाइदिनु भयो, मातङ्ग मुनिलाई पनि देखाइदिनु भयो, दिव्य विमान बोलाइदिनु भयो, महापुरुषहरूका साथमा तुरन्तै उतिखेर उहाँ वैकुण्ठ पठाइदिनु भयो। यो केले प्राप्त भयो, केले सफल भयो नि त सबैले भन्दाखेरि केवल पञ्चम उपाय निष्ठा, धर्म अर्थ काम मोक्ष भनिन्छ नि, त्यो मोक्ष दुई प्रकारको हुन्छ। एउटा चाहिँ आफ्नो द्वारा शरणागति इत्यादि कर्मद्वारा होला, अर्को चाहिँ के होला त भन्दाखेरि आचार्याभिमान भनिन्छ कि भगवत अनुभव आचार्य अनुभव भनिन्छ। यस प्रकारले त्यो अनुभव गरेर त्यसबाट चाहिँ मैले सफलता प्राप्त गर्छु भनेर त्यो माग गरेन उनले भने। त्यसो हुनाले शरणागत व्यक्ति जब जान्छ कहाँ गयो भन्दा परमपद भयो भन्छन्। गयो परमपद भनेको भगवानको लोकमा गयो, भगवानका चरणलाई पायो भन्ने हो। तर कोही कोही के भन्छ आचार्य पद प्राप्त भयो भन्छन्, कोही कोही आचार्यको पदलाई प्राप्त भन्छ, अझ त्योभन्दा नि माथि उठेका व्यक्तिले त्यसो भन्छन्। र वैकुण्ठी गर्ने भन्छन्, कोही कोही वैकुण्ठी गर्ने भन्छन्, त्यसो त्यो पनि भन्छन् आचार्य पद प्राप्ति महोत्सव भन्छन्। अझ त्यसलाई उत्तम कोटिको भाषामा बोल्दाखेरि र राम्रो भावले बोल्दाखेरि चाहिँ आचार्यको पदलाई प्राप्त गर्यो फलानु भक्तले भनेर यस प्रकारले आचार्य पद प्राप्ति उत्सव भनिन्छ त्यसलाई, त्यो वैकुण्ठ उत्सव कार्य त्यसरी पनि भन्ने चलन हुन्छ। त्यसकारण यसो भन्नुभयो उहाँले कि हो यसरी चाहिँ यस्ता प्रकारका स्वीकार अलङ्कार प्रकारेण भनेको यो ज्ञान अमृतका फल प्राप्त हुँदैछ कि नै, भगवानको कृपा मलाई प्राप्त हुँदैछ कि नै भन्ने सङ्केत के हो त भन्दा हामीलाई सत्पुरुषको सत्सङ्ग प्राप्त भयो कि नै। यदि सत्सङ्ग प्राप्त भयो भने त्यो कहिले पनि बिग्रिँदैन। जाड्याम धियो हरति सिञ्चति वाचि सत्यम, जन्म जन्मान्तरको हृदयको मनको बुद्धिको जडता मूर्खतालाई चाहिँ सबै निकालेर पखालेर धोएर त्यहाँ के गर्छ भन्दा सिञ्चति वाचि सत्यम, सत्य परमात्मालाई प्राप्त गर्ने किसिमका उत्तम उत्तम ज्ञान भरिदिन्छन् उनले। जाड्याम धियो हरति सिञ्चति वाचि सत्यम मानोन्नतिं दिशति पापमपाकरोति, मान र उन्नति भइहाल्छ उसको। जब भक्ति मार्गमा हिँड्दछ उसको मान सम्मान पनि बढ्दै जान्छ। तपाईँ विचार गर्नुहोला, तपाईँहरूले एकदम नाङ्गै रूपमा अथवा आधा लुगा लगाएर मच्छरदानीका लुगा लगाएर हिँड्ने होइन, त्यस्ता प्रकारका विभिन्न किसिमका जो जति देखावा गर्छन् तिनीहरूलाई देख्नका निमित्त कोही व्यक्तिको एउटा सामान्य शारीरिक रूपमा आकर्षण भएर फलाना एकछिनका लागि भनेर हेर्ला, आँखाको लागि रमाइलो होला र पनि त्यसलाई इज्जत कोही पनि दिँदैन। हेर्नुहोस्, फलानु त नाङ्गो भइसक्यो, फलानु त यस्तो छ, अथवा व्यभिचार गर्छ, यसो गर्छ, उसो गर्छ, त्यस्ता छन् उस्ता छन्, सबैले नराम्रै भन्छन्, त्यसको मान हुँदैन। जति नै गरी मान कसको हुन्छ भन्दा गरिमामा रहने व्यक्तिकै मान हुन्छ, इज्जतमा रहने व्यक्तिकै मान हुन्छ। त्यो छाडा भएर एकछिनका लागि लोक आकर्षण गर्नका निमित्त विभिन्न प्रकारको आधुनिकता देखाउने मान्छेसँग कोही राम्रो मान्दैन, त्यसलाई सभ्य कोही पनि भन्दैन, त्यसको इज्जत हुँदैन। त्यसो भएको हुनाले मानोन्नति ज्ञानले मान हुने हो क्या। त्यसो भएर उसमा ज्ञान छ, उसमा आफ्नो जीवनशैली राम्रो छ, धार्मिक जीवनशैली बनाएको छ, भगवानले बताए अनुसारको जीवनशैली रहन सहन खानपान बनाउँछ भने त्यसैको इज्जत हुन्छ, त्यसैको मान हुन्छ। मानोन्नति दिशति पापमपाकरोति, जन्म जन्मान्तरका पाप चाहिँ दूर गर्दै जान्छ, गर्दै जान्छ, गर्दै जान्छ सत्सङ्गले। र अनि माने दिक्षु प्रसादयति चक्षु दिक्षु तनोति कीर्तिम सत्सङ्गति कथय किम न करोति पुंसाम। यदि सत्पुरुषको सङ्गत प्राप्त गरेको छ त्यसले नपाउने चिज के छ, जे पनि पाउन सक्छ। त्यस कारण चाहिँ पहिलो सिँढी हामीलाई प्राप्त हुनुपर्छ भन्नु खोजेको। यसो भए मेरो पितालाई प्राप्त गरेको हुनाले मेरो यो सौभाग्य थियो, मैले यो सौभाग्यद्वारा नै भगवानलाई पाउन सफल भएको हुँ। त्यो महत्त्व त्यसको हो बढी, मेरो केही पुरुषार्थ छैन त्यसमा, मैले केही गर्न सकेर भएको होइन, त्यो सबै उहाँको श्रेय हो, उहाँले गर्दाखेरि म यस्तो बनेको हुँ भनेर त्यो कृतज्ञता ज्ञापन गर्दै हुन्छ पिताका प्रति र आफ्ना आचार्यका प्रति, जसलाई पिता पनि बनाउनु भयो र उहाँकै सिकाइमा चाहिँ उहाँले यस प्रकारले सबै कुराहरू सिकेर त्यो पूजा व्रत इत्यादिहरू पनि गरेर सफलता पाउनु। र यस्तो प्रकारको यो अनुभव जो उहाँले गर्नुभएको छ, यही अनुभव हामीले 30 दिनसम्म गरेको जो अनुभव छ, यो अमृतलाई चाहिँ हामीले बारम्बार रिल घुमाए जस्तो घुमाएको घुमाए घुमाएको घुमाए आपसमा भेट्दाखेरि पनि फलाना दिनको कथामा यस्तो आएको थियो, गोदामाजीले यस्तो नगर भन्नुभएको छ, यस्तो गर भन्नुभएको छ, यो ठिक हो भन्नुभएको छ, यो नाइ भन्नुभएको छ, यस्ता कुराले गऱ्यौँ भने मात्रै भगवान खुसी हुनुहुन्छ अरे, हामी सफल हुन्छौँ अरे, त्यसो हुनाले हामीले यही गर्नुपर्छ सखी भनेर यस प्रकारले कोही बाटो बिराउँदैछ भने पनि मिठो स्वरमा मसिनो तरिकाले दुःख नलाग्ने गरी उसलाई सम्झाइकन बुझाइकन कसरी हुन्छ उसलाई पनि बाटोमा ल्याउने, आफूको बाटोमा लागेको रहेछ, गल्ती रहेछ, कुनै भ्रममा परेको रहेछ भने आफूले पनि अर्काका वचनलाई लिने, बडा जान्ने भएर मलाई सम्झाउने हुन्छ, मैले जानेको छैन भनेर मात्तिने होइन, अहङ्कार गर्ने होइन। ओहो आज यो कुरा जान्न पाएँ, मेरो सखी तैँले त मलाई ठुलो उपकार गुण लगाए, मैले बुझेकै रहेनछु यस्तो भनेर बरु आफूलाई चाहिँ कमजोर सम्झेर म धन्य भएँ, मैले आज सखीका मुखबाट यो सुन्यो भनेर मलाई सिकाउने हो पढिलिन्छ बडा, आफू चाहिँ जाने मैले के सुनेको थिइनँ भनेर झन् मातिएर हिँड्ने होइन त्यहाँ होइन। त्यस्तो प्रकारको अहङ्कार गरेर सौभाग्य रहेछ मेरो, मैले एउटा सखीको माध्यमद्वारा, एउटा साथीको माध्यमद्वारा, एउटा भागवतको माध्यमद्वारा मैले यस प्रकारले चाहिँ सुन्न पाएँ, जान्न पाएँ, आज मैले बिग्रेको कुरालाई सुधार्न पाएँ, म धन्य भएँ भनेर त्यो उपकारको सम्झिने हो र झन् उतैबाट मलाई ठुली पल्टिन्छ भनेर उसको रिस गरेर त्यसरी चाहिँ हुँदैन। धन्य भयो, धन्य भन्नुपर्छ, भगवानले कृपा गरेर धन्य सुन्न पाए, जान्न पाए भन्नुपर्छ। त्यस्तो बानीलाई लिनुपर्छ हामीले। र अनि वेद चन्द्रमुखोज्ज्वलः भनौँ, यस प्रकारले शुभ्रम बिना भंसेन भनौँ, यो 30 दिनसम्म गोदामाजीले गरेका गाथालाई एक दिन पनि नबिराइकन पूर्ण रूपमा जसले निरन्तर अनुभव गरेको छ, एक दिन पनि नबिराइकन जसले पुरा अनुभव गरेको छ, त्यस्ता व्यक्तिहरूलाई त सर्वत्र कृपा प्राप्त, सर्वत्र भगवानको र माता लक्ष्मीजीको कृपा हुन्छ भने जसले निश्चित रूपमा त्यसले भगवानको कृपा प्राप्त गर्छ, भगवानको आशीर्वाद प्राप्त गर्छ। र उनले खोज्न नजानेको अमृत पनि भगवान स्वयं खोजेर अहम स्मरामि तं भक्तम आफै सम्झेर ऊ त आयो आइदियो, 30 दिनसम्म नछुटाइकन आयो, निरन्तर गर्यो, त्यो निरन्तरता दिएर यस प्रकारले त्यसरी नछुटाइकन आएर भगवान कहाँ आफ्नो कर्तव्य उसले पुरा गर्यो। अब उसले के पाउनु पर्ने हो पनि थाहा छैन, के नपाउनु पर्ने हो त्यो पनि थाहा छैन, तर भगवान आफै उसले पाउनु पर्ने अमृत के हो त्यो स्वयं दिनका निमित्त तत्पर भएर आइहाल्छ। जसरी भगवान राम सबरी कहाँ आफै पुग्नुभयो, सबरीले भगवान आउनुहुने हो भन्ने थाहा पनि थिएन, कस्ता छन् भगवान त्यो थाहा थिएन, तर भगवानले आफै कृपा गर्नु, सर्वत्र कृपा प्राप्त आनन्द निर्भरा भवे, यो सबैतिर यस लोकका र परलोकका सबै प्रकारका सुखहरूलाई प्राप्त गरेर आनन्द निर्भरा भवे, आनन्दले युक्त भनेको भगवान प्राप्त गरेका धनी हुनुहुनेछ, भगवानका हृदयमा भगवान भएका धर्म प्राण बनेर यस प्रकारले बस्नुहुनेछ र सबै प्रकारको जन्म जन्मान्तरको क्लेश छुट्नेछ। यो तरिका हो। त्यसमा सत्सङ्ग प्रमुख रूपमा मान्नुपर्दछ र भगवत प्राप्तिमा हामीले आफूले गरेका कुनै पनि कर्मलाई चाहिँ मेरो पुरुषार्थले मैले गरेँ भन्ने नसम्झेर मैले यति जप गरेको थिएँ, मैले यति पाठ गरेको थिएँ, मैले यति तप गरेको थिएँ, मैले यति तीर्थ गरेको थिएँ, मैले यति पूजा गरेको थिएँ, मैले यति दान गरेको थिएँ र मैले पाएँ भन्नु हुँदैन कि यो सबै दान तप इत्यादि तीर्थ व्रतको विधि पुर्याइदिने को हो भनेर त्यो उपकारकलाई चाहिँ नबिर्सिकन उपकार स्मृति गर्दै गर्दै उपकार स्मृतिपूर्वक नै यस प्रकारले आफ्नो सफलता चाहिँ हुनुमा कारण को हो त्यसलाई नबिर्सिकन यसरी भक्ति गर्यौँ भने र उहाँहरूले दिएका थिए भगवानले बताएका श्रुति स्मृति पुराणका दिव्य उपदेशहरू र माता गोदामाजीले भगवानको सम्पूर्ण आनीबानी उहाँसँगै रहेर यसरी चाहिँ भगवान चाहिँ खुसी हुनुहुन्छ भन्ने कुरा जो 30 दिनसम्म लगातार सुरुदेखि अन्तिमसम्म त्यो सिकाउनु भयो, यिनै कुराहरूलाई चाहिँ मात्रै चिन्तन मनन रात दिन गऱ्यो भनेदेखि जीवन पार लगाउनुमा कुनै कठिनाइ हुँदैन र उसको जीवन धन्य बन्दछ। यहाँ पनि कुनै प्रकारको दुःख पाउँदैन र परलोकमा पनि कुनै कहिले नरक जानुपर्ने, कहिले स्वर्ग जानुपर्ने, फेरि पाप पुण्य सकिएपछि फेरि जन्मिनुपर्ने र यो जन्म मृत्युको चक्रमा फसिरहनु पर्ने आपत्तिहरू सधैँका लागि छुट्दछन् भन्ने कुराको यसरी अनुभव गर्नुपर्छ हामीले भनेर निरन्तर सिकेको ज्ञानलाई चाहिँ के हुन्छ भने चिन्तन, श्रवण, मनन, निदिध्यासन भन्ने तीनवटा सिँढी चढेर मात्रै ज्ञान पुरा हुन्छ है। ज्ञान एकैचोटि मात्रै सुन्दैमा ज्ञान हुँदैन, पहिला श्रवण सुन्नुपर्छ। सुन्नुपर्छ भनेको के हो त भन्दाखेरि सुन्ने उद्देश्य हुन्छ क्या, सुन्ने मन लगाएर सुन्नुपर्छ भनेको। मन लगाएर सुनेको छैन भने एकछिन आइरहेको छ सुन्नु हो र के के भन्दा रहेछन् भनेर सुनेको होइन, कस्तो रहेछ त जान्नु परेको छ आवश्यक हो भनेर त्यस प्रकारले जान्ने चासो राखेर सुन्यो भनेदेखि त्यो याद हुन्छ। चासो राखेको छैन भने मात्र बसिरहेको छ, के के भन्दैछ, यता हतार भइरहेको छ, कहाँ के भइरहेको छ, ध्यान उडाएर सुन्यो भने पहिला त ध्यान लगाएर सुन्नु पर्यो। सुनेका कुरा त्यसले सुन्यो भनेर मानिन्छ जसले चाहिँ त्यो कुरालाई मनन गर्छ। आज यस्तो आएको कथामा कहिले गर्नुभयो, यहाँबाट कथा सुनेर गइसकेपछि कथा सकिने बित्तिकै सँगसँगै जय भन्ने बित्तिकै त्यो कथाका कुराहरू पनि कानबाट उडे है भन्यो अनि त्यस पछाडि त हिँड्यो घरतिर। अनि त्यो कसरी हुन्छ? श्रवण गरेका कुरा, सुनेका कुरालाई चाहिँ बार बार त्यो रिल घुमाउनु भयो, आज त यति राम्रो कुरा आएको थियो, आज त यस्तो कुरा आएको थियो, कुरो त यस्तो पो रहेछ त, यो त यस्तो पो रहेछ त, म त यति पछाडि रहेछ त, मैले बुझ्न सकेको रहेछ त भन्ने कुराको लागि त्यो सबै कुराको चिन्तन गरेर श्रवणपछि मनन गर्नु पऱ्यो क्या, त्यसलाई बार बार मनन गर्नु पऱ्यो, चिन्तन गर्नु पऱ्यो, मनन। अनि त्यो मनन गरेर श्रवण गरेर सुनेर मन लगाएर सुन्ने, सुनेको कुरालाई चिन्तन गर्ने, बिर्सिन्छ कि भन्ने डरले, कहाँ बिर्सिन्छ कि यो कुरा त फेरि फेरि त सुन्न पाइँदैन, बार बार त कहाँ सुन्न पाइन्छ, मौकाले सुन्न पाइने हो। अनि त्यो मौकाले सुन्न पाएको कुरालाई चिन्तन गरी गरिकन मनन गरी गरिकन अब त्यसलाई चाहिँ पक्का भइसक्यो, अब नहराउने भइसक्यो, मनबाट त्यो ज्ञान हराउने भएन, नहराउने बनाइसकेपछि अनि त्यसलाई बिस्तारै बिस्तारै आफ्नो जीवनशैलीमा बदल्ने। अब यसो गर्नु भनेको छ, म त यसो गर्छु, म यसो गर्नु भनेको थियो यसो गर्छु भनेर अब चाहिँ गर्नतिर लाग्ने हो। सुनेर मनन गरेर गर्न थालेपछि मात्रै फल प्राप्त हुन्छ। यो बानी बसालौँ र यसो गर्यौँ भनेदेखि गोदामाजीले बताएको अनुसार नै सबैको कल्याण हुनेछ, सबैलाई।
आनन्द हुनेछ र जीवन सार्थक बन्नेछ भन्ने कुरालाई यसरी बताउनु भयो। र 30 दिनसम्म सुख दुःख गर्दै चिसो कठ्याङ्ग्रो बन्दै आफ्नो दुःख सुख जसरी पनि आउनुभयो र गोदामाजीको यो दिव्य गोष्ठीमा सामेल हुने सौभाग्यशाली सबैजनालाई यहाँ पनि भगवानको सबै प्रकारको कृपा रहनेछ र परलोकमा पनि हामीले गर्न नसकेका कुराहरूलाई पनि भगवान आफै सम्झेर पनि मेरा गोष्ठीमा यिनीहरू सामेल भएका छन्, यसरी आएका छन्, मेरो कुरालाई सुनेका छन्, मानेका छन्, म प्रति श्रद्धा भक्ति राख्दै यसरी दौडेका थिए चिसोमा भनेर भगवान यो उपकारलाई सम्झिनु। एकैचोटि गोविन्द भन्दा त ओहो मलाई सम्झेर यसरी प्रेमपूर्वक बोले, मेरो आधार माने, मलाई यस प्रकारले आधार मानेर बोल्ने यिनीहरूको ऋण तिर्न बाँकी छ भनेर ऋणी सम्झिनुहुन्छ आफूलाई भने एक महिनासम्म चिसो जाडो इत्यादिहरू लोभ लज्जा सबै कुराहरू डर त्रास सबै छोडेर भगवान भनेर दौडिनेहरूको यो कृपा चाहिँ भगवानले कहिल्यै बिर्सिनुहुन्न र भगवानले निरन्तर तपाईँहरूका प्रति कृपामय दृष्टि सबै हामीहरूका प्रति राखेर भगवानले अवश्य पनि हाम्रा अनिष्टहरू अमंगल जति कर्महरू छन् जन्म जन्मान्तरका ती सबै मिटाइदिएर आफूलाई अपनाउनका निमित्त शोधन गर्न स्वयं भगवान हामीहरूका प्रति आएर यहाँका जे जे सुख खोज्नुहुन्छ सौभाग्य त्यो पनि प्राप्त हुन्छ नै, त्यो त सामान्य हो भगवानका लागि, ती त कहिल्यै तपाईँहरूलाई कुनै आपद विपद पर्दै पर्दैन। र यहाँ पनि सुखी जीवन बिताउँदै बिताउँदै अन्त्यम पनि नबिगारिकन भगवानले अवश्य पनि हामीहरूलाई उठाएर हाम्रो जीवन मानव जीवन प्राप्त गरेको सफलता अवश्य दिनुहुनेछ भन्ने सिद्धान्त राख्दै भगवानले दिनुभएका यी उपदेशहरूलाई जति टिप्न सक्नुभयो एक महिनासम्म, जति बुझ्न सक्नुभयो तिनै कुरा सत्य सत्य राम्रा राम्रा कुराहरूलाई चाहिँ निरन्तर आलोडन विलोडन गर्ने र आपसमा भेटघाट हुँदाखेरि पनि तिनै कुराको चर्चा परिचर्चा गरेर आफूलाई त्यो ज्ञान बढाउने, त्यो अमृत बढाउने कोसिसतिर जाने, विष बढाउनेतिर नजाने भन्ने कुराको संकल्प गरेर हामी गोदामासँग र माता भगवान श्री राधाकृष्ण मूर्ति नारायण प्रभुसँग पनि निरन्तर हामीलाई सद्बुद्धि आओस् है प्रभु, अरू हामीलाई केही चाहिएन, सद्विचार आओस् हजुरलाई मेरो माने जति जति जन्म भए पनि प्रभुमा प्रेम रहोस् भनेर जसरी तपाईँहरू आरती गर्नुहुन्छ त्यसै प्रकार जहाँ जहाँ जुन जुन प्रकारको कर्मानुसार हामीलाई फल प्राप्त भए पनि हजुरको कृपा दृष्टि हामीमाथि निरन्तर बनिराखोस्। हजुरका कृपाका बिना यो संसारमा कोही सफल भएको छैन, त्यो निरन्तर बनिराखोस् भन्ने कुरा मात्र मागेर हामीहरू भगवानसँग हाम्रो सद्बुद्धि माग्ने, सद्विचार माग्ने, सद्ज्ञान माग्ने, त्यो प्रकाश माग्ने हामीसँग। त्यसपछि सबै देखिन्छ आफै। बत्ती टर्च लाइट माग्नुहोस् न भगवानसँग, लाइट माग्नुहोस्, लाइट मागेर तपाईँ आफै बालेर उज्यालो बालेर जहाँ जहाँ पनि हिँड्न सक्नुहुन्छ। अँध्यारो चाहिँ हटोस्, हाम्रा हृदयको अँध्यारो हटोस्, दिमागको अँध्यारो हटोस्, बुद्धिको अँध्यारो हटोस्, जीवनको अँध्यारो हटोस्। जन्म जन्मान्तरका पापले हामीमा भएको जो श्राप छ जसले हामी जन्म मृत्युको चक्र छुटाउन सकिरहेका छैनौँ, त्यो सबै छुटाउनका लागि ज्ञानै आधार हो। हृदय ज्ञानानन्द मुक्ति, त्यो ज्ञानका बिना मुक्ति हुँदैन। त्यो ज्ञान रूपी उज्यालो हामीलाई निरन्तर दिएर हाम्रो दुर्बुद्धिलाई मिटाएर हामीलाई सद्बुद्धि प्रदान गर्नुहोस् भनेर माग्ने चिज त्यो हो। त्यसैले सधैँ हाम्रो बुद्धि राम्रो ठाउँमा लागोस्, अमृत खोज्नेतिर लागोस् र विषलाई चाहिँ छुट्याउन सकोस्, यो खुबी हामीलाई प्रदान गर्नुहोस् भन्दै भगवानसँग प्रार्थना गरेर हामीले आज अब यो सालको चाहिँ पौष महिनाको धनुर्मास व्रत परिपूर्ण भएको मान्दछौँ र सबै सौभाग्यशालीहरूलाई सबै प्रकारका मनोकामनाहरू परिपूर्ण गरेर गोदामाजीको कृपा होस् र सबैलाई सद्बुद्धि प्राप्त होस् भन्ने भगवानका तर्फबाट मंगलाशासनपूर्वक आजको कथालाई पनि अब विश्राम गर्दछौँ। श्री गोदारङ्गमय भगवानको सर्वदेश दशा काले सुव्याहत पराक्रमा श्री रामानुजार्य विद्याज्ञावर्गता।